नेपालको राजनैतिक सांस्कृतिक आन्दोलनको एउटा अग्रज हुनुहुन्थ्यो। उहाँले मानव अधिकारको क्षेत्रमा र सांस्कृतिक आन्दोलनको सम्वर्धनको क्षेत्रमा ऐतिहासिक भूमिका खेलेको पात्र हुनुहुन्थ्यो र उहाँ नेपालको यो शान्ति प्रक्रियाको पनि एउटा यस्तो फेसिलिटेटर हुनुहुन्थ्यो जसले साँच्चै नै एउटा नयाँ वातावरण बनाउन ऐतिहासिक भूमिका खेल्नुभयो।
लोकतन्त्र स्थापनाको आन्दोलनमा उहाँले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र साथसाथै सामाजिक जीवनका विभिन्न क्षेत्रमा उहाँले निर्वाह गर्नुभएको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण छ। यो हामीबाट उहाँ बिदा हुनुभएको छ। म यस अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
देहान्तबाट मानव अधिकारदेखि लिएर हरेक लोकतान्त्रिक अधिकार सबै कुराको एउटा अगुवाको अन्त भएको छ र त्यसले राष्ट्रलाई ठुलो नोक्सान भएको छ भन्ने मैले महसुस गर्छु।
61-62 सालमा पनि शान्ति प्रक्रियामा पनि उहाँको ठुलो योगदान छ र उहाँ वास्तवमा समतावादी मान्छे हो। सबैलाई समन्वय गर्नुहुन्थ्यो। आफ्नो आफ्नो राजनीतिक मतमतान्तर हुन्छन् तर मिलेर देश चलाउनुपर्छ भन्नुहुन्थ्यो।
स्पेसल्ली अब भाषा, जाति र यो सङ्घीयता सम्बन्धी चाहिँ अब मुख्य भूमिका नै उहाँले खेल्नुभएको हो। नेपालको राजनीतिक परिवर्तनको सवालमा कुरा गर्ने हो भने उहाँलाई हामीले बिर्सनु सकिँदैन, किनभने 36 सालको आन्दोलन हामीले जुन स्पष्ट रूपमा चाहिँ देखिएको छ त्यो बेलादेखि नै उहाँको चाहिँ धेरै योगदान छ।
कारण उहाँसँग हाम्रो एकदमै घनिष्ठ, उहाँको नेतृत्वमा हामीले धेरै आन्दोलनहरू, जस्तो अहिले नयाँ वर्षको नेपाल सम्बतको नयाँ वर्ष आइराखेको छ, उहाँकै आन्दोलनमा उहाँकै नेतृत्वमा हामी उहाँकै पछि पछि लागेर अहिले जुन एउटा उपलब्धि हासिल हामीले गर्न सक्यौँ नेपाल सम्बतको राष्ट्रिय मान्यताको रूपमा प्राप्त गर्नका लागि उहाँ धेरै किसिमबाट हाम्रो चाहिँ अग्रज हुनुहुन्थ्यो।